सबैजनालाई म राजेश लामा डेलेक कुमारबाट सबैजनालाई नमस्कार। आज मेरो प्यारो जिल्लाको मेलम्ची नगरपालिका मेलम्चीमा घुम्न आएको थियो। अब विकास भएको भनौँ कि भएको छैन भनौँ, अब कुनै ठाउँमा पुल बनाइरहेको छ भने कुनै ठाउँमा अब भत्केको छ। अस्ति नै अन्त मैले अर्कै परिवर्तन देखेँ, अर्कै चेन्जेस देख्यो। पहिला आउँदा अलिकति मलाई राम्रो लाग्यो, अहिले मेरो प्यारो जिल्लाको मेलम्चीमा छिटै विकास होस्, छिटै यो नगरपालिका पनि छिटै विकास भएर विश्वले हेर्ने दृष्टिकोण नेपालभरका प्यारो जिल्ला सिन्धुपाल्चोकको मेलम्ची गाविस के अरे नगरपालिकामा पनि छिटै विकास होस्, हाम्रै जिल्ला सिन्धुपाल्चोकको नाम अगाडि बढोस्। र आज साथीभाइको सबैजना आफ्नो कार्यक्रम, आफ्नो पार्टीको कार्यक्रममा व्यस्त हुनुहुन्छ। म चाहिँ यो मेलम्चीको खानेपानी भनौँ न जे भए नि उतातिर गाडी गइरहेको छ। अब उता यहाँबाट माथि गयो भने अब नौलपुर, उता माथि माथि पुगिहाल्छ। हाम्रो मेलम्ची नगरपालिका राम्रो होस् भन्न चाहन्छु र हाम्रो पहिचान देखाउने जिल्ला सिन्धुपाल्चोक हो। यो सिन्धुपाल्चोकको नगरपालिकादेखि गाउँपालिका सबैमा विकास होस्। लगभग म 2 वर्ष भइसकेको थिएँ यता नआएको, मलाई त्यस्तै लाग्यो अहिले विकासको हेर्दाखेरि। तर अब आउने यो चुनावपछि, स्थानीय चुनावदेखि केन्द्रीय चुनावपछि राम्रो होस्, विकास छिटो होस्, यही भन्न चाहन्छु। र सबैजनाले यसपालिको चुनावमा मेरो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनाले व्यक्ति छानेर, सबै नेतै हो, सबै जनता नेतै हो, सबै कार्यकर्तै हो, त्यसैले हामी व्यक्तिलाई छानेर राम्रो व्यवहार, गुण, विकासको योजना, दक्ष, इमान्दारी, योग्य भएका नेतालाई जिताउनुहोस्। पहिला जस्तो गल्ती नगर्नुहोस्, किनकि हामी जनताले जिताएर पठायो, तर आज देशको विकासको लागि हामी सोच्नुपर्नेमा देशले नै, देशको नेतृत्वले नै धोका दिएपछि के गर्नु? हामी ठुलो पार्टी सानो पार्टी हेर्ने भन्दा पनि देशमा विकास गर्ने व्यक्ति, दक्ष, इमान्दारी, योग्य भएको व्यक्तिलाई जिताउनु नै बेस लाग्छ। अब पार्टी ठुलो होला, भोलि देशै बेच्यो भने के गर्ने? पार्टी ठुलो होस् या सानो होस्, तर व्यक्तिको व्यवहार र गुण चाहिँ राम्रो हुनु पर्यो। उसले गरेको काम, समाजसेवा कामहरू राम्रो भयो भने देशको विकास छिटै हुन्छ। म सबैजनालाई सम्मानपूर्वक र आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, यो आउने चुनावमा चाहे स्थानीय होस् चाहे यो केन्द्रीय चुनाव होस्, सबैजनाले बुझेर पहिला के भयो कस्तो भयो अब त्यो कुराहरू बिर्सेर अब आउने चुनावको यो स्थानीय केन्द्रीय चुनावमा चाहिँ नेता सबै पार्टीको आउँछ, चाहे कङ्ग्रेस होस् चाहे माओवादी होस्, चाहे एमाले होस्, समाजवादी, पाँच दलीय जेसुकै भने पनि, तर हामी पार्टीलाई जिताउनुपर्छ भन्ने नारा त छ। पार्टीभित्रको पनि व्यक्ति, नेतृत्व, देशको विकासको योजनाका लागि विचार गर्ने, विचार भएको, देशको विकासको लागि सोच्ने व्यक्तिलाई जितायो भने भोलि हाम्रै गाउँ, हाम्रै गाउँघर, हाम्रै नगर, हाम्रै गाउँठाउँ नै राम्रो हुने हो। यस्तो कुराहरूमा चाहिँ तपाईँहरू सबैले, हामी सबैले सोच्नुपर्ने कुरा हो। पार्टी चाहिन्छ, देशमा चलाउनको लागि पार्टी चाहिन्छ, तर पार्टी मात्र भएर के गर्नु साथीहरू, नेतृत्व पनि राम्रो चाहिन्छ। अब एउटा गेमकै कुरा गर्नुपर्दाखेरि फुटबल खेलाडी भनेर एकजनाको नाम दियो, तर उसलाई खेल्नै आउँदैन भने त्यो फुटबल प्लेयर भएको के महत्त्व भयो र? हामी सबै जनता हो, हामी सबै नेता हो, हामी सबै कार्यकर्ता हो। तर कार्यकर्ता हो भन्दैमा, ए म एउटा कमिटीभित्र छ भन्दैमा मै जित्छ, जो उठ्यो भने जित्छ भन्दाखेरि चाहिँ तपाईँ हामी अचम्म लाग्थ्यो। जो उठ्यो भने जित्ने भए त जो उठाएन भने त्यो होइन। मेरो विचारमा चाहिँ को उठ्दाखेरि सबैको हाई छ, सबैको माया छ, सबैको सपोर्ट छ, सबैको सल्लाह छ, सबैको सुझाव छ, को उठ्दाखेरि चाहिँ सबैले यो व्यक्ति ठिक छ, यो नेतृत्व ठिक छ, चाहे वडामा होस्, चाहे नगरमा होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रमा होस्, जहाँसुकै भए पनि को उठ्दाखेरि चाहिँ देशको विकासको योजनाहरू, देशको विकासको बाटोहरू काम गर्न सकिन्छ, काम गर्छ, दक्ष, इमान्दारी, योग्य भएको व्यक्ति, व्यवहार, गुण, माया, करुणा सबै भएको व्यक्तिलाई छाने भने हाम्रो गाउँठाउँ विकास हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। आदरणीय मित्र साथीहरू, सबै साथीहरू, सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म यो भन्न चाहन्छु, प्लिज प्लिज यसपालिको चुनावमा, यो आउने चुनावमा चाहिँ विचार पुऱ्याइदिनुहोस्। ए जो आए पनि एउटै, जो आए पनि एउटै भन्ने भन्दा नि को आउँदाखेरि, को नेतृत्वले गर्दा, कस्तो व्यक्तिले नेतृत्व गर्दाखेरि देशको विकास हुन्छ, देशमा राम्रो हुन्छ, त्यस्तो कुराहरूलाई सोचेर अगाडि बढ्नुहोस्। तपाईँहरू सबैलाई अब धेरै बोल्यो भने त के गर्नु। आज म मेलाम्ची आइपुगेँ, धेरै खुसी लाग्यो। आफ्नो प्यारो जिल्लाको मेलाम्ची एउटा नगरपालिकाको एरिया हेर्दाखेरि यहाँ धेरै विकास गर्नुपर्ने मलाई धेरै देख्यो। छिटै विकास होस् र आफ्नो गाउँघर ठाउँहरू घुम्नुपर्छ साथीभाइहरू, कहिले बिर्सिनु हुँदैन। किनकि देशमा नेतृत्व गर्ने, देशमा विकास गर्ने हामी नै हो। हामीहरू नै मिलेर, जनतै मिलेर, समाजै मिलेर, गाउँ समाज सबैजना मिलेरै देशमा एउटा नेतृत्वकर्तालाई पठाएर त्यही नेतृत्वले नै विकास गर्ने हो, देशको बारे सोच्ने हो, आफ्नो देशलाई बचाउने हो भन्दै मेरो एक दुई शब्द यहीँ राख्न चाहन्छु। फेरि पनि कुनै बेला समय परे भने कुनै बेला तपाईँहरू सामु फेरि यसरी नै बोल्ने मौका पाएँ भने फेरि बोल्नेछु र मेरो पनि कुनै शब्द तपाईँहरूसँग राख्नु पाउँदा र म पनि धेरै खुसी छु। जो व्यक्ति उठे पनि राम्रो होस्, देशमा विकास होस्, हाम्रो देश नेपाल प्यारो देशको विकास होस्, हाम्रै गाउँघरको विकास होस्, सबैलाई यो भन्न चाहन्छु। आउँदो चुनावमा व्यक्ति, पार्टी, जेसुकै पार्टी हेर्नुपर्छ भन्छ, कसैले व्यक्ति हेर्नुपर्छ भन्छ, कसैले आफ्नो आफन्त हेर्नुपर्छ भन्छ, राम्रोलाई हेर्नु, पहिला पहिला चाहिँ राम्रो हेर्नुपर्छ भन्थ्यो, अहिले चाहिँ व्यक्तिलाई होइन पार्टीलाई हेर्नुपर्छ भन्ने नारा आइरहेको छ। अब जताबाट भयो भने कुरा त्यही हो, पार्टी नै जित्ने हो, पार्टी जुनसुकै पार्टीको भयो भने एउटा नेतै जित्ने हो। तर जित्नु हो भन्दैमा अब जो पाए भनौँ न विकासै गर्न नआउने, विकासको योजना थाहा छैन, म त्यो पदमा पुगेँ भने म यो गर्छु भन्ने होला, कसैले के अलिक विचार हुने, दक्ष हुने, योग्य हुने नेतृत्व चाहिँ हामीलाई चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैले विचार पुऱ्याइदिनुहोस् र सबैलाई धेरै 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 धन्यवाद। म पनि यसपालिको चुनावमा, स्थानीय चुनाव होस् या केन्द्रीय चुनाव होस्, म पनि एक भोट एक भोट भए पनि विचार पुऱ्याएर राख्नेछु भन्दै सबैलाई धन्यवाद। लस्सो फेबोल्ची।